भित्रमा चाहिँ आगो बलिरहेको छ है, यो धुनी। हेलो नमस्ते, welcome to my Nepal युट्युबमा स्वागत छ तपाईहरुलाई। हजुरहरूको लागि चाहिँ सुनसरी जिल्लाको चाहिँ धुनी मन्दिर भन्ने चाहिँ धेरैले सुने होला, धेरै घुम्न आउनुभयो होला यो ठाउँमा हैन। तर पनि कस्तो छ हेर्नेले थाहा छ, नहेर्नेले थाहा छैन। तर उहाँहरूको लागि चाहिँ मैले आज यो धुनी मन्दिरको चाहिँ केही भिडियोहरू चाहिँ भिडियो गर्न आएको छु। जति पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि आउनु मन हुने आउनु होला, आइसकेकोले ठिकै छ, नआउने आउनु होला। एकदमै राम्रो छ यो ठाउँमा, धेरै टाढा टाढाबाट चाहिँ आउनुहुन्छ यस ठाउँमा दर्शन गर्न। र अनि यो भिडियो सबै हेर्नु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। Thank you so much. भिडियोतर्फ यो चाहिँ भन्नुपर्दा धुनीको अगाडिको चाहिँ ठ्याक्कै खाजा घरहरू है, नास्ता घर। अब हामी पनि खाजा खाएर चाहिँ हामी पनि भित्र चाहिँ हामी पनि प्रवेश हुँदैछौँ होइन। प्रवेश हुँदा मेन गेट
यो चाहिँ धुनीको चाहिँ मेन गेट है, मेन गेट। हामी चाहिँ मामा भान्जा नास्ता खाएर चाहिँ हामी अब भित्र प्रवेश हुँदैछौँ है। जाउँ है। हजुर चाहिँ आउँदाखेरि यो गेटबाट चाहिँ यसरी घुमेर छिर्ने भित्र है, हामी प्रवेश भइसक्यौँ।
पुरा यो मन्दिरको बारेमा जानकारी लिन्छौँ। हामी चाहिँ धुनीको चाहिँ मेन मन्दिरमा चाहिँ हामी भित्र जाँदैछौँ। मेन मन्दिरभित्र चाहिँ हजुरहरूको लागि चाहिँ म भित्र के छ कस्तो छ, यसमा चाहिँ जहिले पनि आगो बलिरहेको छ भन्ने यही हो। म हजुरहरूको लागि चाहिँ यहाँ जहिले पनि आगो चाहिँ बलिराखेकै हुन्छ है। धुनी चाहिँ हजुरले यो रामधुनीको बारेमा चाहिँ धेरै त हजुरले थाहा छ।
यहाँ सुन्नु।
हजुर।
रामधुनी त भाषाले भन्छ होइन।
हजुर।
राम भगवानले 14 वर्ष वनवासमा एक रात तपस्या ठाउँ यो ध्यान बस्नु भएको छ राम भगवानले।
हजुर।
14 वर्ष वनवासमा यो उत्तराखण्ड मोरङ नेपाल भन्छ, यो उत्तराखण्ड मोरङ झार नेपाल भन्छ यसो ठाउँ। राम भगवानले 14 वर्षको वनवासमा एक रात तपस्या मात्रै गर्नुभयो यहाँ। एक मात्रै बस्नुभयो यहाँ एक रात।
भगवान विष्णु।
राम भगवानले।
ए, राम भगवानले एक रात बस्नुभयो।
त्यतिखेर 24,000 कोस जङ्गल थियो, 24,000 कोस जङ्गल। अब 24,000 कोस जङ्गल छैन, अब मास्टर सबै होइन। तर आजकल जमाना के छ भन्दा विश्वभरि पहिचान छ, यो जानकारी छ रामधुनी भनेर। र यहाँ सुन्नु।
हजुर, हजुर, भन्नुहोस्।
जोगबनीदेखि दक्षिण
हजुर।
यता रामधुनी भन्छ, जोगबनी दक्षिण जान्छ धुनी वन भन्छ, धुनी वन। कोसी पारी भन्छ धुनतरी भन्छ, कोसी पारी भन्छ रामधुनी भन्छ। यतिको नाम छ यसको।
यसको।
धुनीतरी, रामधुनी, धुनी वन। हेर्नुहोस्, आज तपाईँहरू आउनुभयो दर्शनको लागि शुभ लाभ शुभ पुण्य भयो। आज सिद्धि पुरुषको आस्थान हो, आज हो होइन, सत्ययुग मन्दिर हो, आगो सत्ययुग आगो हो, आज होइन मान्छे बाले आगो होइन यो। हेर्नु।
मामा युवा एउटा गरौँ होइन। हजुर।
भन्नु कि त त्यो कुरो हेर्नुहोस् राम्रोसँग भगवान्ले दर्शन गरिदिनु भयो आज। अनि तपाईँहरूले बहुत राम्रो भयो, शुभ लाभ शुभ पुण्य भयो। सिद्धिपुर आस्थान हो।
हजुर।
आज यो आस्थान सिद्धिपुर पहिलेदेखि पुरानो आस्थान हो। हेर्नुहोस्, तपाईँहरू राम्रो भयो काम, बेस भयो त राम्रो हो।
अनि गुरु, यो पोखरी एकचोटि उयो गर्नुहोस् त, खिच्नुहोस् त मामा। यो पोखरी चाहिँ किन खानेको होला?
पोखरी किन छ भने यो कमण्डल कुण्ड हो, कमण्डल कुण्ड।
कमण्डा कुण्डा।
कमण्डल कुण्ड।
कमण्डल कुण्डा।
रामले पानी खानु मन लाग्यो नि, कमण्डल मिल्काएको।
ओ, रामले पानी खानु मन लागेर रामले मिल्काएको।
कमण्डल सुन, कमण्डल हुने, कमण्डल बोकेर कमण्डल।
हजुर, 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 हजुर।
हो, त्यसबाट पानी ल्याएको, त्यसमा कमण्डल कुण्ड हो यसको नाम। कमण्डल कुण्ड हो यसको नाम। पोखरी होइन यो त, कमण्डल कुण्ड, राम भगवानको कमण्डल कुण्ड मिल्काएको, त्यही पानी निक्लेको यहाँ।
यहाँ त्यही पानी यो आफै निस्केको पानी हो।
आफै निस्केको त हो नि त।
अनि खास यो रामधुनी यो आगो चाहिँ
आगो आयो सत्ययुग आगो हो त्यो। सत्ययुग राम्रो पहिला आगो यो।
सत्ययुगदेखि नै आगो
अनि त्यो त यो धुनी निम्दैन पनि।
आगो अहिले निप्दैन आगो यो।
हिन्दू दौरा सबै त्यही लगाउने त्यो।
हजुर। मैले सुनेको थिएँ यो के अरे यहाँको आगो बालेको खरानी चाहिँ केमा औषधि पनि हुन्छ भन्ने।
सुन्नुहोस्, त्यो खरानी होइन, यो रामधुनी प्रसाद भन्छ।
प्रसाद।
लगायो भने रोग व्याध सङ्कट नाश हुन्छ, सुख शान्ति प्राप्त हो। यो तपाईँ भनेको कुरो सही सत हो, झुटो होइन यो।
हजुर, हजुर।
दिन्छु, यति लगाउनु त।
हजुर, छ है?
दिन्छु।
हुन्छ, दिनुहोस् न।
त्यो प्रसादले रूप लगाउनु कि नानीहरूलाई आमा बाबुलाई रोग लाग्यो भने त्यसलाई लगाउनु, खानु, अलि खानु मन त
खान्छ पनि धेरै।
अनि छुट्छ सबै बाल बच्चा सबै छुट्छ त्यो रोग। राम्रो चिज हो त, बहुत महत्त्व चिज हो त। एक कुरा डक्टर दबाई गर्छ, भुँडी दुख्ने, त्यो माथा टोक्ने, डोको दुख्ने, त्यो सबै निको हुन्छ।
निको हुन्छ है।
त्यो विश्वास राख्नु पर्छ मात्र हो।
ल।
विश्वास नफले हुँदैन भाइ।
जस हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, एकदमै हजुर पनि आउनुहोस्। यो ठाउँमा जान्छु भनेपछि भाकल हुन्छ है। यो ठाउँमा भनेको चाहिँ कहाँ कहाँबाट धेरै टाढा टाढादेखि दर्शन गर्न आउनुहुन्छ यो ठाउँमा।
आउँछ, आउँछ, आउँछ।
यो ठाउँ भनेको चाहिँ वरिपरि सबै जङ्गलै जङ्गलले घेरी भरिएको छ। बिचमा यो मन्दिरहरू छ है। हजुर जहाँबाट हेर्नुहुन्छ।
ए, यो त केही पनि थिएन। अब यो 2-3 वर्ष भयो यो ठाउँमा। पहिले पुरा जङ्गल थियो त।
हजुर।
कहाँ यस्तो थियो? अरे त्यो हात्ती बाघ आउने त्यतिखेर यस जग्गामा। म 2050।
हजुरको नाम चाहिँ?
हाम्रो नाम काशीदास उदासी हो।
काशीदास?
काशीदास।
काशीदास उदास।
उदासी। उदासी।
उदासी, काशीदास उदासी। हजुर, कति वर्ष भयो यहाँ बस्नुभएको?
2005 सालदेखि।
2000 25 सालदेखि।
25 सालदेखि। यो 55 वर्ष भयो बस्नु।
यो मन्दिर हजुरले हेरचाह गरिदिइराख्नु?
यो हाम्रो जिम्मा हुन्छ सबै।
सबै हजुरकै जिम्मामा।
यो दुईटा मन्दिर, यो दुईटा।
यो चाहिँ मेन मन्दिर अनि यो धुनी मन्दिर, यो चाहिँ?
यो धुनी मन्दिर हो। त्यो गणेश मन्दिर।
मामा।
त्यहाँ जानु न, गणेश भगवान मिल्छ, हनुमानजी छ, राम सबै त्यहाँ जानु हेर्नु त।
ए, हुन्छ ल।
जानु हेर्नु लगेछ, लगेछ।
हुन्छ ल, धन्यवाद हजुरलाई धेरै। यो मन्दिरको बारेमा चाहिँ हजुरले चाहिँ
अन्त मुख्य कुरो यो धुनी हो।
हजुर।
हेर्नुहोस्। त्यत्र भन्दा पाछो भन्दा यो ठुलो महत्त्व हो त।
धन्यवाद, हजुरले मन्दिरको बारेमा बुझाउनु भयो धेरै। Thank you so much. हुन्छ है, हुन्छ, हस्, ओके, धन्यवाद। आमा।